भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालिएको तर कतिबेला मरिने ठेगान नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतन्त्रको रक्षाका लागि जनता सजग रहेको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। पुराना पार्टी र आफूहरू फरक भएको, उस्तै भए कारबाही परेका सांसदहरू जोगिने रवि लामिछानेको भनाई। नक्कली शरणार्थीको अनुसन्धान बिथोलिए जनताले नसहने झलनाथ खनालको दावी। काङ्ग्रेस आलोचनाबाट नडराउने सभापति शेरबहादुर देउवाको भनाई। भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकारलाई चौतर्फी घेराबन्दी भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। काठमाडौँबाट बेङ्गलोरका लागि उडेको नेपाल एयरलाइन्सको जहाज चरासँग ठोकिएको आशंका। सांसदको अभिव्यक्ति हटाए एमाले बैठक अवरोध नगर्ने जलहारी प्रकरणमा सहमति। पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले सुदूरपश्चिम गण्डकी र कोशी प्रदेशमा वर्षा। सरकारले निशुल्क सेनेटरी प्याडको व्यवस्था हुने गरी बजेट ल्याउनु पर्ने उपसभामुख राणाको भनाई। रेशम चौधरीको रिहाका लागि किन्तु परन्तु नगर्न बाबुराम भट्टराईको आग्रह। श्रम विभाग कमजोर बनेकाले अहिले कता छ थाहा नभएको मन्त्री भण्डारीको भनाई। प्रचण्डको भ्रमण बारेमा भारतीय विदेश मन्त्रालयले दियो जानकारी। कपिलवस्तुको विजयनगरको ढलान सडक भाँसियो। कक्षा कोठामै काम्न थाले छात्रा, विद्यालयको पढाइ प्रभावित। चलचित्र निर्फुलमा हामीले भोगेको समयको कथा भेटिने दयाहाङ राईको भनाई। र सेल्फी खिच्दा खसेको मोबाइल खोज्न कर्मचारीले ड्यामबाट निकाले 20 लाख लिटर पानी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध जस्तै भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्णसेन चुक स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले यो लडाईँ पनि जनयुद्ध जस्तै कतिबेला घेराबन्दीमा पारिने हो, कतिबेला दुश्मनबाट मारिने हो भन्ने ठेगान नभएको बताउनु भएको छ। व्यथित विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचारको विरुद्ध लडाईँमा जनयुद्धका बेलामा जस्तै हाम फालेको अनुभव हुन्छ प्रचण्डको भनाइ छ। जनयुद्धको बेलामा कति बेला मरिन्छ भन्ने थाहा थिएन, अहिलेको लडाईँ पनि त्यस्तै त्यस्तै छ। कति बेला घेरामा परिने हो, मारिने हो, दुश्मनको घात प्रतिघातमा परिने हो, ठेगान छैन। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा जस्तै अब भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा पनि जनताले साथ दिने दावी गर्नुभएको छ। उहाँले केही समयभित्रै अझै ठूला ठूला एक्सनहरू हुन सक्ने समेत बताउनु भएको छ। त्यो एक्सनले पनि तरङ्ग पनि ठुलै पार्ने उहाँको भनाइ छ। अब भ्रष्टाचार विरुद्ध एक्सन लिनुको विकल्प नभएको उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट जारी भएको संविधान लोकतन्त्रको मूल बाटो भएकाले पनि दायाँ बायाँ नसोचिकन सजग भएर अगाडि बढ्न आह्वान गर्नुभएको छ। उहाँले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त समावेशी संविधान र लोकतन्त्रको रक्षाका लागि राजनैतिक दल र जनता सजग रहेकाले गणतन्त्रमा आउन सक्ने जस्तोसुकै चुनौतीलाई पनि सहज रूपमा पार गरेर काम गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। प्रथम राष्ट्रपति डाक्टर यादवले भन्नुभयो, हामीले अभ्यास गरिरहेको लोकतन्त्र सुन्दर र सही छ। अहिलेको संविधान लोकतन्त्रको मूल बाटो हो। हामी सबै लोकतन्त्रवादी यो मूल बाटोबाट बाहिर जान हुन्न, सजग भएर हिँड्नुपर्छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुरानो पार्टी र आफूहरू उस्तै नभएको जिकिर गर्नुभएको छ। शनिबार पार्टीको ललितपुर महानगर भेलामा बोल्दै उहाँले उस्तै भए घुस प्रकरणमा मुछिएका सांसदलाई जोगाउनेतिर लाग्ने बताउनुभयो। एउटा काण्डमा हामीले सांसदलाई कारवाही गर्दा कतिपयले नयाँ पार्टी पनि उस्तै रहेछ नि भनेका सुन्यौ, उस्तै देखियो, उस्तै भइदिएको भए त हामी जोगाउन र संरक्षण गर्नतिर लाग्थ्यौँ नि होइन र? हामीले त घन्टा गनेर कारवाही गरेर देखायौँ, लामिछानेले भन्नुभयो। त्यसैले अरू पुराना पार्टीसँग हामीलाई तुलना नगर्नुहोला। मेडिकल वेबसाइटसँग पार्टीलाई तिर्नुपर्ने भन्दै 2 करोड पैसा मागेको अडियो सार्वजनिक भएपछि रासपाले ढाका कुमार श्रेष्ठलाई संसद र साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। तारिफ गर्ने विषयमा कानुनले कारवाही गर्न पाउँदैन, अदालतले उल्टाउँछ भनेर केही दलले विवादमा परेका मान्छेलाई बोकेको भन्दै उहाँले भन्नुभयो, त्यस्तो माया लागेको तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्, हामी पुर्याइदिन्छौँ। उहाँले आफू हरेक आरोपको जवाफ दिँदै हिँड्न नभ्याएको भन्दै आरोप प्रमाणित भयो भने आँखा जुधाएर 4 जना मान्छे जम्मा भएको ठाउँमा आफू नजाने बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बेथलिए देशभरि आन्दोलन हुने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले नक्कली भुटानी शरणार्थीको केस लज्जास्पद विषय भएको र यसले देशको अस्मिता लुटिएको बताउनुभयो।
उहाँले अनुसन्धानलाई अन्तिमसम्म लैजानका लागि पनि आग्रह गर्नुभयो। खनालले अनुसन्धानलाई कुनै पनि बहानामा रोक्ने प्रयास भए जनताले सहन नसक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले अनुसन्धानमाथि हस्तक्षेप गरे नेपाली नागरिकलाई सही नहुने चेतावनी दिनुभयो। नक्कली भुटानी शरणार्थीको केस जुन छ अहिले त्यो एउटा लज्जास्पद विषय हो। देशको अस्मिता गएको छ। संलग्न देखिएका मानिसहरूलाई धिक्कार छ। यो लज्जास्पद छ, खनालको भनाइ छ। यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्। यसमा कुनै बाधा खडा भयो भने अनुसन्धान प्रक्रियालाई पूर्ण रूपमा टुङ्गाउनबाट वञ्चित गरियो भने नेपाली जनताले सहने छैनन्, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताउनु भएको छ। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने र केही समस्या भए सुधार गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने तर्क उहाँको रहेको छ। कांग्रेस निकट पत्रकारको संगठन प्रेस युनियनको 32औं स्थापना दिवसका अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले प्रजातान्त्रिक पद्धतिमा देखिएको कमी कमजोरी सुधार्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। आलोचनाबाट डराउनु पर्ने कुरा छैन, कांग्रेसले डराउँदैन पनि। कतिपय उचित आलोचनाहरू हुन्छन्। आगामी दिनमा काम गर्नका लागि झन अझै आलोचनाले काम गर्न उत्साह दिन्छ। केही समस्या भए करेक्सन पनि हुन्छ, त्यस कारणले पनि केही समस्या भए समाधान गर्न पनि सहज हुन्छ आलोचनाले, उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारको पेसा सुरक्षाका लागि अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारलाई चौतर्फी घेराबन्दी भएको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 19औं केन्द्रीय साधारण सभा तथा 21औं कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा शङ्करापुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा सरकार घेराबन्दीमा परेको बताउनु भएको छ। विगतमा जनताको मुक्ति आन्दोलनलाई मिसन बनायौं। आजको युग फरक तरिकाबाट अगाडि बढ्न खोजेका छौं। चुनौतीहरू अझ डरलाग्दा छन्, त्यसैले पनि एकताबद्ध भएर लड्नुपर्छ। यसलाई अझै व्यवस्थित बनाएर लैजान लागि छ, उहाँको भनाइ छ। विगतमा हालीमुहाली गरेकाहरूले घेराबन्दी गर्नु स्वाभाविक रहेको भन्दै उहाँले सरकारले गरेका राम्रा कामको व्यवस्थित ढंगबाट प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँबाट भारतको बेङ्गलोरका लागि उडेको नेपाल एयरलाइन्सको जहाजसँग चरा ठोकिएको आशंका गरिएको छ। त्रिभुवन विमानस्थलबाट उडेको जहाज 40 माइल पर पुगेपछि विमानस्थलमा नै फर्किएको हो। जहाजमा 154 यात्रु रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयर ट्राफिक कन्ट्रोल रुमले जनाएको छ। प्रमुख तीन दलबीच पशुपतिनाथको जलहरीमा सत्तापक्षका सांसद लेखनाथ दाहालले बोलेको जलहरी प्रकरणको विषयलाई संसदको रेकर्डबाट हटाउने सहमति भएको छ। शनिबार बिहान बसेको प्रमुख तीन दलको नेताहरूको बैठकले सांसद दाहालले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेको अभिव्यक्ति हटाउने सहमति भएको हो। संसदभित्र प्रमुख प्रतिपक्षी दल नेतामाथि तथ्यहीन आरोप लगाएको भन्दै नेकपा एमाले शुक्रबारको प्रतिनिधि सभाको बैठक अवरोध गरेको थियो। सोही विषयलाई टुङ्ग्याई सदन सञ्चालन गर्नका लागि शनिबार शीर्ष तीन दलका नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल भएको हो। छलफलमा सत्तापक्षका सांसदले प्रमुख प्रतिपक्षी दलका नेतालाई इङ्गित गरी जलहारी निर्माणको प्रक्रियामा सुनको भनेर पित्तलको हाल्ने काम भयो भन्ने आरोपको संसदको रेकर्ड हटाउने र प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले उक्त कुरालाई स्पष्ट पार्नुपर्ने जनाइएको थियो। पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको प्रभावले हाल बदली र वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार अहिले सुदूरपश्चिम गण्डकी र कोशी प्रदेशका केही स्थानमा वर्षा भएको हो। काठमाडौँ उपत्यकामा हल्का वर्षाको सम्भावना छ। प्रिमनसुन जारी रहेको र स्थानीय वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले वर्षा भइरहेको मौसमविद लामिछानेले बताउनुभयो। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्य र अन्य भागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भेगका केही स्थानमा मेघगर्जने चट्टानसहित हल्का वर्षाको सम्भावना रहेको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले सबै महिलाहरूलाई निशुल्क सेनेटरी प्याडको व्यवस्था हुने गरी बजेट ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। शनिबार एक्सपोज नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै उपसभामुख राणाले सेनिटरी प्याडको व्यवस्था मिलाउनका लागि छुट्टै राष्ट्रिय योजना कार्यक्रम र बजेट हुनुपर्ने बताउनुभयो। त्यस अवसरमा उहाँले महिला सांसदका लागि संघीय संसद भवनमै सेनिटरी प्याडको व्यवस्था गर्न लागि पर्ने समेत बताउनुभयो। उपसभामुख राणाले सबै विद्यालयमा पनि सो प्याडको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले महिलाहरूलाई हिंसा सहेर नबस्न पनि पटक पटक आग्रह गर्नुभयो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले रेशम चौधरीको रिहा हुनुपर्नेमा जोड दिनुभएको छ। पूर्व सांसद समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक चौधरीको रिहाईका बारेमा विवाद चलिरहेका बेलामा भट्टराईले आफ्नो धारणा बाहिर ल्याउनु भएको हो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्नेमा पनि जोड दिनुभएको छ। रेशम चौधरी लगायतका टिकापुर थारू विद्रोहका नेताहरूलाई संविधान कानून बमोजिम राष्ट्रपतिबाट माफी मिनाहा दिन र हजारौं संख्यामा नागरिकता विहीन रहेका जन्मसिद्ध आमा बुबाका सन्तानलाई पनि नागरिकता दिन संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट छिटो जारी गर्न अब कुनै किन्तु परन्तु नगरौं भट्टराईले भन्नुभएको छ। लोकतन्त्र भनेको प्रक्रिया सँगसँगै मुख्यतः जनतालाई न्याय र समानताको प्रत्याभूति गर्ने प्रणाली हो भन्ने नभुलौं उहाँको आह्वान छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस्या भण्डारीले श्रम विभाग कमजोर बनेको बताउनु भएको छ। काठमाडौँमा आयोजित श्रम रोजगार पत्रकारिता पुरस्कार 2079 हस्तान्तरण समारोहमा सम्बोधन गर्दै उहाँले वैदेशिक रोजगार सम्बन्धी कामहरू पहिला श्रम विभागले गर्ने भए पनि अहिले विभाग कमजोर हुँदा मन्त्रालयमा भार परेको बताउनुभयो। मन्त्री भण्डारीले श्रम क्षेत्रलाई मर्यादित र सम्मानित बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकभित्र श्रम अवसर सिर्जना गर्नेदेखि अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुग्ने कुरामा नेपालले जोड दिएको बताउनुभयो। श्रमको क्षेत्रलाई सुव्यवस्थित रूपमा सुरक्षित र भरपर्दो बनाउन सके सबै श्रमिकहरूको लागि राम्रो हुने उहाँले बताउनुभयो। श्रमको ग्लोबलाइजेसनको फाइदा लिन सके देशलाई नयाँ सिराबाट अगाडि बढाउन सहयोग पुग्ने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भारतीय भ्रमण बारेमा भारतीय विदेश मन्त्रालयले जानकारी गराएको छ। विदेश मन्त्रालयले एक विज्ञप्ति निकालेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नेपालका प्रधानमन्त्री प्रचण्ड जेठ 17 देखि 20 गतेसम्म भ्रमण गर्ने तय भएको उल्लेख छ। प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका द्विपक्षीय विविध विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष भेटवार्ता गर्नुहुनेछ। छिमेकी पहिलो भन्ने नीतिलाई थप मजबुत बनाउनका लागि नेपालका प्रधानमन्त्रीको भ्रमणले थप सहयोग पुग्ने र यसले द्विपक्षीय समझदारीलाई बढावा दिने पनि मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति, उपराष्ट्रपति र अन्य विशिष्ट व्यक्तिसँग पनि भेटवार्ता गर्नुहुनेछ। औपचारिक कार्यक्रम र भेटघाटका अतिरिक्त प्रचण्डले उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने तालिका रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका 5 देवीपुर सडकको पीपीसी भाँसिएको छ। प्रदेश समानीकरण अनुदान मार्फत निर्माण भएको कृषि सडकको पुल नजिकैको भाग भाँसिएको हो। सडक निर्माण भएको एक महिना नहुँदै ढलान भाँसिएपछि स्थानीयले कमसल निर्माण गरेको आरोप लगाएका छन्। करिब 2 मिटरमा क्षति पुगेको छ। वर्षाको समयमा माटो बगायो भने अझै धेरै क्षति हुन सक्ने स्थानीय कृष्ण पौडेलले बताउनुभयो। गाउँपालिकाका इन्जिनियर नवीन डुम्रेले नयाँ माटो पटान भएकाले पनि सडक भाँसिएको बताउनुभयो। कलभर्ट, पीसीसी लगायतका निर्माणको भुक्तानी नभएको र पुनर्निर्माण भएपछि मात्रै रकम भुक्तानी हुने बताइएको छ। डोटी बोक्टाइन फुडसेल गाउँपालिका 1 को सिमचोर माविमा कक्षा 10 मा अध्ययनरत रमिला नाम परिवर्तित बिहानै हतार गरेर विद्यालय आइन्। गर्मीको समयमा छक्कालै बिहानै विद्यालय खुल्ने भएका कारण पनि उनलाई झन बढी हतार हुन्छ। विद्यालय आएपछि उनको पहिलो, दोस्रो र तेस्रो विषय राम्रैसँग पढाइ भयो। चौथो विषयको पढाइ सुरु मात्रै भएको थियो, उनी रुन थालिन्। सँगै बसेकी साथीले उनलाई के भयो भनेर सोद्धा उनी झन जोरले चिच्याउन थालिन्। चिच्याउँदा चिच्याउँदै उनी झाँक्री जस्तो काम्न थालिन्। कक्षा कोठामा हल्ला खल्ला भयो। कक्षा शिक्षक र विद्यार्थीहरूले उनलाई च्यापेर राखेका थिए। अन्य कक्षा कोठामा पनि हल्ला फैलियो। यति हुँदासम्म कक्षा 8मा पढ्ने उजेली नाम परिवर्तित उनलाई पनि यस्तै भयो। उनी काम्दै रमिला भएको कोठामा प्रवेश गरिन्। यी दुवै काप्ने र रुने चिच्याउने गरिरहेका थिए। अन्य कक्षाका पनि किशोरीहरू काप्न सुरु भयो। सँगसँगै 8-9 जना छात्राहरू काम्न थालेपछि सबै कक्षा कोठाको पठन पाठन रोकियो। शिक्षक विद्यार्थीहरू विद्यालयको चौरमा जम्मा भए। एक शिक्षकले काम्ने विद्यार्थीका अभिभावकलाई फोन गरे। अर्काले झाँक्रीलाई बोलाए। अभिभावक पनि विद्यालय पुगे। किशोरीहरू काम्न रोकिएन। कक्षा कोठामै किशोरीहरू काम्ने विद्यालयका लागि नौलो विषय भने होइन, तर एकैपटक 8-9 जना काम्ने भने नयाँ विषय भएको शिक्षकको भनाइ छ। 1-2 जना काम्न थालेको धेरै वर्ष भयो। विद्यालयका शिक्षक केशवबहादुर बम भन्नुहुन्छ, तर 2-3 दिन यता 8 देखि 10 किशोरीहरू सँगै काम्न थालेका छन्। यसले विद्यालयको पठन पाठनमा समस्या भएको बमको भनाइ छ।
अभिनेता दह्याङ राईले चलचित्र निर्फुलमा हाम्रै समाजको कथालाई हाम्रै सुन्दर दृश्य मार्फत व्यक्त गरिएको बताउँदै चलचित्रमा आफूहरूले भोगेको समयको कथा भेटिने बताउनु भएको छ। 26 जेठबाट मुलुकभर एकसाथ प्रदर्शन हुन लागेको फिल्म निर्फुल मौलिक स्वादमा बनेको अभिनेता राईको दावी छ। शुक्रबार साँझ राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले फिल्म निर्माणको समयको नालीबेली समेत सुनाउनुभयो। यो फिल्म खिच्न गणेश हिमाल मुनिको रुबी भ्यालीमा हामी बहुत मुस्किलले पुगेका थियौँ। उहाँले भन्नुभयो, मेहनतले राम्रै काम पनि गरेको छौँ। मैले अभिनय गरेको राम्रा फिल्ममध्ये यो पनि एक हुनेछ। मौलिक विषयवस्तुलाई मैले मौलिक ढङ्गबाट नै पस्कन खोजेको छु यो फिल्ममा, उहाँको भनाइ छ। भारतमा एकजना सरकारी कर्मचारीले सिंचाईका लागि निर्मित बाँध ड्याममा खसेको आफ्नो मोबाइल खोज्नको लागि पुरै बाँध खाली गर्न लगाएपछि कारबाहीमा परेका छन्। सेल्फी खिच्ने क्रममा खाद्य अधिकारी राजेश विश्वासको हातबाट उनको 1 लाख भारतीय रुपियाँ बराबरको सामसुङको मोबाइल बाँधमा खसेको थियो। भारतको छत्तीसगढको कंकर जिल्लामा निर्मित खेरखट्टा ड्याममा गएको आइतबार मोबाइल खसेको हो। उनले त्यो मोबाइल महत्त्वपूर्ण सरकारी डाटा भएको भन्दै बाँधबाट 20 लाख लिटर पानी निकालेका थिए। मोटरको सहायता लिएर यति धेरै पानी खाली गर्न 3 दिन लागेको थियो। मोबाइल भेटिए तापनि त्यसमा भने पानी पसेर चल्न सकेको छैन। यसरी मोबाइल निकाल्न ड्यामको पानी निकालेकाले उनको तीव्र आलोचना भइरहेको छ। उनले खाली गरेको पानीले 600 हेक्टर जमिन सिंचाई गर्न सकिने अधिकारीले बताएका छन्। कंकर जिल्लाका अधिकारी प्रियंका शुक्लाले यसरी पानीको नोक्सान गर्नु गलत काम भएको भन्दै छानबिन नभएसम्म राजेशलाई जागिरबाट निलम्बन गरेको बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।